गर्दाखेरि फर्किङ हुन्छ है। सिँचाइमा पनि के हुन्छ भन्दाखेरि पहिलो चरणमा चाहिँ ओसिलो माटो, पहिलो चरणमा तपाईँको चाहिँ जरे तरकारीमा तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि पहिलो चरणमा चाहिँ अलिकति ओसिलो बढी पानी चाहिन्छ र पछिल्लो क्रममा चाहिँ तपाईँको जराको वृद्धि हुँदा चाहिँ कम सुक्खा गर्दै जानुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ टेक्निकल कुरा तपाईँले जान्नुपर्ने हुन्छ है त। के छ भने किन यस्तो भन्दाखेरि धेरै पानी भएमा है पछि पछि पनि त्यो जरा चाहिँ वृद्धि नहुने, पातहरू बढी आउने, जराको वृद्धि कम हुने र परिपक्वता चाहिँ के हुने, ढिलो म्याच्योर हुने हुन्छ भनेर चाहिँ सिँचाइ सम्बन्धी चाहिँ यो कुरा ध्यान दिनुपर्ने हुन्छ जरे तरकारीमा है त। ठिक छ। त्यस्तै गरी हावापानीमा पनि चिसो मौसममा हुने हो हैन, यो कुरो भइहाल्यो। अर्को भनेको तापक्रम बढी भएमा के हुन्छ भन्दाखेरि चिसो मौसम चाहिने यसलाई खास, अब तापक्रम चाहिँ बढी भइदियो, गर्मी भइदियो भने के हुन्छ भन्दाखेरि अघि अप्सन नम्बर ए, अप्सन एमा थियो स्वाद तितो हुने भन्ने कुरा थियो नि है, कडा स्वाद हुने, अर्कै खालको चाहिँ के हुन्छ स्वाद चाहिँ बिग्रिने, त्यो चाहिँ तपाईँको हुने, सानो हुने, जरा सानो हुने है, यो चाहिँ केले गर्दा हुन्छ भन्दाखेरि गर्मीले गर्दा पनि यो हुन्छ। र अर्को कुरा तपाईँको पानीको पनि कुरा महत्त्वपूर्ण छ है त। ठिक छ। ल अब अर्को हेर्नुहोस् है, 25 नम्बरको, हिजोको 25 नम्बरको प्रश्नमा के थियो भन्दाखेरि टिपिएस है, ट्रु पोट्याटो सिड भनिन्छ यसलाई है। टिपिएस को फुल फर्म पनि सोधिएको छ है, ट्रु पोट्याटो सिड है, यो चाहिँ सच्चा बिउ हो के है, खास बिउ पनि भनिन्छ यसलाई, हेर्नुहोस् है, खास बिउ पनि भनिन्छ है। टिपिएसलाई अर्को के पनि भनिन्छ भन्दाखेरि खास बिउ, सच्चा बिउ चाहिँ यो हो है। खास बिउ अथवा टिपिएस भनेको चाहिँ के हो भन्दाखेरि हुन्छ, त्यो पनि हुन्छ। कोकोपिट पनि चाहियो नि त होइन, प्लास्टिक ट्रे नर्सरी प्रविधिमा चाहिँ कोकोपिट चाहिन्छ, अर्को चाहिँ पाकेको गोबर मल चाहिन्छ भन्न खोजेको के है। त्यो तिनवटा कुरा भयो भने पिडिएफ आउँछ है। त्यो तिनवटा कुरा भयो भने प्लास्टिक नर्सरी प्रविधि चाहिँ के हो मा चाहिँ त्यो कुरा तिनवटा भयो भने पुग्छ भन्ने कुरा हो क्या। त्यो प्रश्नको चाहिँ सार के हो भन्दाखेरि के के कुरा चाहिँदो रहेछ भन्ने कुरा चाहिँ हो है, माटो चाहिँदैन होइन, त्यो कुरा छ है त। अब हेर्नुहोस् है, टिपिएस भनिन्छ, अब यसलाई खास बिउ पनि भनिन्छ है। यसको फुल फर्म चाहिँ ट्रु पोट्याटो सिड, अनि अप्सनमा सबै पर्छ भन्ने छ नि त, त्यसरी बुझ्नुहोस् न है। अब यो हामीले बनाएको चाहिँ सिक्नको लागि बनाएको क्वेसन हो, त्यो हुन्छ है त। हेर्नुहोस् है, ल टिपिएस चाहिँ आलुको बेर्ना कति दिनमा चाहिँ सार्न तयार हुन्छ भन्ने प्रश्न छ है त। है 10 देखि 15 दिन, 25 देखि 30 दिन है, 20 देखि 25 दिन, दुई महिना भन्ने कुरा छ। ल यसको चाहिँ ट्राई गर्नुहोस् त। 25 को सी भन्नुभएको छ हो, 25 को होइन है, बी हो है। यसको अप्सनको चाहिँ एन्सर के हो? यो प्रश्नको चाहिँ एन्सर चाहिँ अप्सन बी, 25 देखि 30 दिन है। ल ल 29 नम्बरमा है, आलुको सेक्सुअल प्रसारण विधि कुन हो है? सेक्सुअल प्रसारण विधि कुन हो? हेर्नुहोस् है, यो खयन आलु हो कि खास बिउ हो कि पूर्व मूल बिउ हो कि सबै है? ल हेर्नुहोस् त, आलुको प्रसारण तीन किसिमबाट हुन्छ, यही नै हो, एउटा खयन आलुबाट, एउटा खास बिउबाट, एउटा पूर्व मूल बिउबाट है। अब यसमध्ये चाहिँ सेक्सुअल विधि चाहिँ कुन हो है? सेक्सुअल विधि कुन होला भन्नुहोस् त? सी पनि भन्नुभएको छ कतिले, ई पनि भन्नुभएको छ है, त्यो होइन है। यसको चाहिँ एन्सर हो खास बिउ है, खास बिउ। ठिक छ। आलुलाई चाहिँ तपाईँले अब यो पुरै म्याच्योर भइसकेपछि के हुन्छ भन्दाखेरि माथि चाहिँ तपाईँको गोलभेडा जस्तो एउटा फल लाग्छ है आलुमा, हो त्यो भनेको त्यहाँभित्र चाहिँ के हुन्छ अब गोलभेडा जस्तै सिड हुन्छ। ए को बुझाउनु, ल हेर्नुहोस् है, म बुझाउँछु है। आलुमा प्रसारण गर्ने तिनवटा विधि है, तिनवटा विधि मध्ये चाहिँ तपाईँको सेक्सुअल भनेको यो तपाईँको बी नम्बर हो, र ए र सी भनेको चाहिँ के हो भन्दाखेरि के हो, ए र सी भनेको चाहिँ सेक्सुअल होइन है, भेजिटेटिभ हो, बुझ्नुभयो, त्यो कुरा हो है। अब यो ट्रु पोट्याटो सिड हेर्नुहोस् त, खास बिउ भनेपछि सच्चा बिउ हो नि त है, बिउ हो नि त होइन। परागसेचन भइसके पछाडि बन्ने चाहिँ बिउ चाहिँ के हो, यो खास बिउ हो। यो खयन आलु भनेको त के हो, आलुलाई नै प्रयोग गरियो होइन, आलुलाई नै प्रयोग गरियो, खाने आलुलाई नै प्रयोग गरियो।
होइन, आलुलाई हामीले जुन त्यो रस्टिक स्टोर गरेर डोर्मेन्सी पिरियड कटाइसके पछाडि चाहिँ रोपिन्छ नि, हो त्यो चाहिँ के हो भन्दाखेरि खयन आलु चाहिँ के हो, यो चाहिँ सेक्सुअल विधि होइन है, भेजिटेटिभ हो है। ट्युबरबाट चाहिँ के हो प्रयोग गर्ने भनेको भेजिटेटिभ हो। त्यस्तै गरी पूर्व मूल बिउ भन्ने छ, यो प्री बेसिक सिड भन्ने भनिन्छ त्यसलाई है। पिबिएसको फुल फर्म पनि सोधिएको हुन्छ कहिले काहीँ, प्री बेसिक सिड है। यो पूर्व मूल बिउ भनेको कस्तो हो भन्दाखेरि तपाईँको सानो सानो दाना हुन्छन् है, आलुको सानो सानो दाना हुन्, त्यसलाई प्रयोग गर्ने हो। त्यो पनि कसरी बनाइएको हुन्छ भन्दाखेरि मेरिस्टेम कल्चरबाट बनाइएको हुन्छ। यो हामी आलुमा पढ्छौँ है, यो हामी आलुमा पढ्छौँ। त्यही भएर अहिले चाहिँ के जान्नुहोस् भन्दाखेरि आलुको प्रसारण विधि तीन किसिमबाट हुन्छ, एउटा खयन आलु, एउटा खास बिउ, अर्को पूर्व बिउ है। तपाईँको ट्युबरबाटै भयो, टिपिएसबाट भयो, पिबिएसबाट भयो है। अब यसमा सेक्सुअल चाहिँ बी, अप्सन बी हो, अरू सबै भेजिटेटिभ हो है त है। यति जान्नुहोस्। हामी आलुमा चाहिँ के हुन्छ, यसको बारेमा कसरी हुन्छ यो भन्ने कुरा चाहिँ है हामी हेर्छौँ है त। त्यस्तै गरी ल हेर्नुहोस् त, टोमेटो सोलानम लाइकोपर्सिकम, यसको चाहिँ साइन्टिफिक नेम कुन परिवारमा पर्दछ भन्ने चाहिँ हिजोको प्रश्न थियो र धेरैले बिगार्नु भएको छ है। किन बिगार्नु भयो भन्दाखेरि यो नाइट सेड भन्ने छ अप्सन बीमा, जुन त्यो मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, नाइट सेड भन्ने चाहिँ के हो भन्दाखेरि यो पनि सोलानेसी परिवार नै हो है, सोलानेसी परिवार नै हो नाइट सेड भनेको। त्यही भएर यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुवै है। अर्को नाम सोलानेसी परिवारको चाहिँ अर्को नाम के हो, नाइट सेड। अब यो टोमेटो है, पोट्याटो, ब्रिन्जल, चिली, यो चाहिँ के हो, यो सबै चाहिँ के हो भन्दाखेरि तपाईँको सोलानेसी अथवा नाइट सेड फ्यामिली एउटै हुन् है त, त्यो जान्नुपर्ने हुन्छ है। नाइट सेड फ्यामिली भनेको के हो भन्दाखेरि सोलानेसी फ्यामिली नै हो है। अब कुकुरबिटेसी भनेको छ, यो चाहिँ के हो, लहरे होइन, लहरे काँक्रोहरू घिरौलाहरू चाहिँ केमा परे, अप्सन डीमा परे होइन, यो छ है। ल अब अर्को हेर्नुहोस् है, साधारणतया मेवा डट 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 हुन्छन् है, डायसियस, गाइनोडायसियस, मोनोसियस, नन। ल हेर्नुहोस् है, ल यसमा चाहिँ के छ भन्दाखेरि मेवा मैले पढाएँ तपाईँहरूलाई है, पढाइसकेको छु। के हुन्छ भन्दाखेरि मेवाको चाहिँ दुई किसिमको हुन्छ, एउटा डायसियस हुन्छ, एउटा गाइनोडायसियस हुन्छ। गाइनोडायसियस भन्ने हुन्छन् है, दुइटै हुन्छ। तर साधारणतया चाहिँ के हुन्छ भन्दाखेरि साधारणतया आयो भने चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ गाइनोडायसियस लाउनु पर्ने हुन्छ है, ठिक छ। साधारणतया आयो भने चाहिँ गाइनोडायसियस लाउनु पर्ने हुन्छ है। यो अनलाइनमा भएको है, मैले अनलाइनमा हेर्ने गरेको छु। ल अब हेर्नुहोस् त, यो डायसियस भनेको के हो भन्दाखेरि भाले र पोथी फरक फरक बोटमा हुने होइन, मान्छे जस्तो है। मान्छेमा के हुन्छ, महिला पुरुष फरक हुन्छ नि, त्यस्तै कुनै मेवामा चाहिँ के हुन्छ भन्दाखेरि भाले बोट पोथी बोट छुटिन्छ नि, हो त्यो भनेको के हो, डायसियस हो। कुनै कुनै मेवा त्यस्तो पनि हुन्छन् है। र गाइनोडायसियस भनेको के हो भन्दाखेरि एउटा चाहिँ पोथी फुल, एउटै बोटमा पोथी फुल र भाले र पोथी भएको फुल, त्यस्तो खालको हुने हो। यो कुरा हामी हेरौँला। त तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मेवामा दुइटै हुन्छ, गाइनोडायसियस पनि हुन्छन्, गाइनोडायसियस जात पनि हुन्छन् र डायसियस जात पनि हुन्छन् है। तपाईँहरूले जान्नुपर्ने के भन्दाखेरि साधारणतया चाहिँ गाइनोडायसियस हुन्छ, तर कुनै कति बेला चाहिँ प्रश्नमा चाहिँ बोथ आयो भने बोथ लाउनु पर्ने हुन्छ है त, किनभने दुइटै हुन्छ, त्यसरी मिलाएर जान्नुहोस् है। ल अब हेर्नुहोस्, डायसियस भने भाले र पोथी बोट चाहिँ छुट्टै छुट्टै हुने हो, भाले र पोथी मान्छे जस्तो छुट्टै छुट्टै हुने चाहिँ डायसियस हो। र गाइनोडायसियस भनेको चाहिँ पोथी बोट र भाले पोथी सँगै भएको भन्ने कुरा है। गाइनो भनेको कुनै चाहिँ पोथी बोट हुन्छन्, कुनैमा चाहिँ भाले र पोथी भएको बोट हुन्छ। गाइनोडायसियस भनेको कस्तो भन्दाखेरि कुनै कुनै बोट चाहिँ ठ्याक्कै पोथी बोट मात्रै हुन्छन्, कुनै बोटमा चाहिँ भाले पोथी दुइटै हुन्छन् है, भाले र पोथी दुइटै भएको चाहिँ बोट हुन्छन् है त। भाले फुल पनि भएको, पोथी फुल पनि भएको, अथवा भाले पोथी फुल एकै ठाउँमा भएको हुन्छन् क्या, त्यस्तो खालको हुने चाहिँ गाइनोडायसियस हो। अब हामीले चाहिँ जातलाई यसरी चाहिँ हेर्नुहोस्, डायसियस र गाइनोडायसियस जात चाहिँ यसरी छुट्याउन सकिन्छ है। अब डायसियस भनेको चाहिँ तपाईँको मैले भने भाले र पोथी छुट्टै छुट्टै हुने, पुसान्ना, पुसा नाही, पुसा ड्वार्फ है। अब यो फेरि 1 2 3 भनिएको छ, यो तिनवटा सबै के हो, पुड्का होचा जात हुन्। यो हाई डेन्सिटी प्लान्टिङको लागि प्रयोग गरिन्छ है। यो चाहिँ पट अथवा रुख है, छतमा अब तपाईँको चाहिँ गमलाहरूमा पनि हुने खालको जातहरू हुन् भने पुसा जाइन्ट भन्ने अर्को डायसियस जात छ है। तपाईँले पुसा भनेर याद गर्नुहोस् है, पुसा अन्ना, पुसा नाही, पुसा डुवाफ र पुसा जाइन्ट र सिओ सिरिज है, CO1, CO2 देखि CO6, अब कतिसम्म सिओ सिरिजहरू चाहिँ के हो, सबै डाइसियस जात हुन्। र गाइनोडाइसियस जात भनेको चाहिँ पुसा मेजेस्टी, पुसा डेलिसियस है, पुसा रेड लेडी भन्ने छ, चलेको थाइल्यान्डबाट आएको हो यो चाहिँ है, हनीड्यू अथवा कर्ग हनी भन्ने छ, सोलो भन्ने छ, यिनीहरू सबै चाहिँ के हो, गाइनोडाइसियस जातहरू हुन् है त। र यो सिओ सिरिजमा CO5 भन्ने चाहिँ जुन डाइसियस जात छ त्यो चाहिँ प्यापिन चोपको लागि मात्रै के गरिन्छ, खेती गरिने जात हो है। तपाईँको प्यापिनको लागि कल्टिभेसन गर्ने जात चाहिँ के हो, CO5 है। र ओल्डेस्ट भेराइटी अफ पपैया, पपैयाको चाहिँ मेवाको सबैभन्दा पुरानो जात भनेको वासिङटन भनिन्छ है। अरू भेराइटी भनेको चाहिँ यस्तो पिङ्क फ्लेस स्विट भन्ने छ, राँची भन्ने छ, प्लान्ट वानहरू भन्ने छ। यिनीहरू चाहिँ के हो तपाईँको मोनोसियस भनेको के हो भन्दाखेरि मोनोसियस भनेको मकै, मकै मकै हो मोनोसियसको इक्जाम्पल है। मकैमा के हुन्छ, भाले र पोथी हुन्छ, तर छुट्टा छुट्टै हुन्छ नि, एउटै फुलमा हुँदैन है। भाले माथि चाहिँ जमरा भन्छ, त्यो भयो। पोथी चाहिँ के हो, जुङ्गा होइन, कप, त्यो भयो। मोनोसियस भने भाले पोथी एउटैमा हुने है। र गाइनोडाइसिस भने चाहिँ कस्तो फरक छ भन्दाखेरि कुनै कुनै बोट चाहिँ पोथी बोट मात्रै आउने, कुनैमा चाहिँ भाले पोथी बोट आउने है। गाइनोडाइसिस त्यही भएर भनेको। ल अनि अर्को ल यहाँ चाहिँ कृषि डायरीको मैले सानो चाहिँ इमेज राखिदिएको छु, यो हेर्नु होला है। मेवाको जातहरू वासिङटन, हनीड्यू है, योहरू छन्। यसको स्पेसिङ पनि 2 मिटर बाई 2 मिटर कि के हो हेर्नुहोस् है। त्यस पछाडि तपाईँको योहरू मलखादहरू सर हेर्नु होला होइन, यो कुराहरू छ है त। अब अर्को कुरा सिट्रस ट्राइस्टेजा भाइरस है। सिट्रस ट्राइस्टेजा भाइरस सिट्रसमा लाग्ने चाहिँ के हो, रोग हो। यो चाहिँ कुन केले गराउँछ भन्दाखेरि अब नामैले भनिसक्यो, भाइरसले नै गराउँछ है। कुन भाइरसले गराउँछ भन्दाखेरि सिट्रस ट्राइस्टेजा भाइरसले नै गराउँछ है। यो चाहिँ तपाईँको केले सार्छ हेर्नुहोस् है, रोगहरू चाहिँ धेरै जसो चाहिँ सार्ने के हुन्छ भन्दाखेरि ल भन्नुहोस् त, धेरैजनाले बी भन्नुभएको छ, तर यो सिट्रस ट्राइस्टेजा भाइरस चाहिँ केले गराउँछ भन्दाखेरि व्हाइट फ्लाइले है, सेतो पुतलीले चाहिँ सार्ने हो यो है, मसिन सेतो पुतलीले सार्ने हो है, ठिक छ। र यो सिट्रस साइलाले चाहिँ के सार्छ ल भन्नुहोस् त, अप्सन सीले के सार्छ, अप्सन सीले के सार्छ है, तपाईँहरूलाई थाहा नै छ, सिट्रस ग्रिनिङ सार्छ होइन। सिट्रस ग्रिनिङ चाहिँ के गर्छ, ए सार्छ है त। यो चाहिँ कुराहरू छ है त। ल अब अर्को प्रश्न तपाईँहरूले बिगार्नु भएको यहाँ हेर्नुहोस् त, 37 को चाहिँ पहाडतिर हुने भेटनातिर चाहिँ तिखारिएको र टुप्पोतिर चौडा है अम्बाको चाहिँ गुवाबाका जातहरू कुन हुन् है। पिसिडियम पाइरिफेरियम भन्ने छ है, सिडियम चाहिँ ग्वाजाबा भन्ने छ है, होइन व्हाइट फ्लाई है। सुन्नुहोस् त, पहाडतिर हुने भेटनातिर तिखारिएको र टुप्पोतिर चौडा हुने चाहिँ गुवाबाका जातहरू डट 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 हुन् भनेर प्रश्न थियो हिजो है। अप्सन एमा चाहिँ के हो, सिडियम पाइरिफेरियम भन्ने थियो, बीमा चाहिँ सिडियम ग्वाजाबा भन्ने थियो है। कुन हो भन्दाखेरि यसको चाहिँ ल हेर्नुहोस् है, त्यो गुवाबाको के हुन्छ भन्दाखेरि एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ लाम्चो खालको जात हुन्छन् होइन है, यो लाम्चो खालको जात हुन्छन्, अर्को गोला जातहरू हुन्छन् है। तपाईँहरूले चाहिँ गुवाबाको साइन्टिफिक नेम सिडियम ग्वाजाबा भनेर पढ्नु भएको छ नि होइन। खास चाहिँ अब यो पहाडतिर हामीले भेट्ने चाहिँ यो पाइरिफेरियम भन्ने जात हो है, त्यसरी बुझ्नु होला है, पाइरिफेरियम भन्ने जात हो है। त्यही भएर कहिलेकाहीँ प्रश्नहरू आएको हुन्छ, तपाईँले मिलाए भन्नुहुन्छ होइन, पछि चाहिँ मार्क्स घटेर आउँछ, यही कुराहरू हुन्छन् है। अलिकति डिटेलमा पनि जानुपर्ने हुन्छ होइन। ग्वाजाबा भनेर पढिरहनु भएको हुन्छ, साइन्टिफिक नेम त त्यो हो नि होइन, त्यो लगाउने नै यही हो भन्नुहुन्छ। तर त्यो तराई भित्री मधेसमा हुने गोला जातहरू भनेको चाहिँ ग्वाजाबा हो भने यो पाइरिफेरियम भनेको चाहिँ के हुन्छ भन्दाखेरि पहाडतिर तपाईँले भेट्ने भेटनातिर तिखारिएको र टुप्पोतिर चौडा भएको चाहिँ जातहरू भनेर छ है। अब यो चाहिँ प्रश्न अनुसार चाहिँ के भयो ल भन्नुहोस् त, अप्सन ए भयो है त, ठिक छ। अनि तपाईँहरूलाई अब अर्को प्रश्न छ हेर्नुहोस् है, गुवाबामा राम्रो गुणस्तर फल दिने र सेतो पुतली छल्ने बहार कुन हो है। बहार भन्नाले के बुझ्नुहुन्छ ल भन्नुहोस् त, गुवाबामा तपाईँहरूले अम्बामा चाहिँ तपाईँले बहार भन्ने सुन्नु भएको छ, त्यो बहार भने के हो? अम्बे बहार, मृग बहार, हस्ते बहार भन्ने सुन्नु भएको छ नि है, त्यो बहार भने के हो? फुल हो, फुल फुल्नु नै हो है। जेनरली बुझ्दाखेरि फुल लाग्नु है, फुल लाग्ने कुन समयमा फुल लाग्छ त्यो समयलाई चाहिँ बहार भनिएको हो। अब त्यसको लागि हामी पहिला यहाँ जाउँ, हेर्नुहोस् है, तल हेर्नुहोस् त, हस्ते बहार भन्ने छ नि, यो हस्ते बहार भनेको चाहिँ राम्रो गुणस्तर र सेतो पुतली छल्ने भनेपछि सबैभन्दा राम्रो गुणस्तरको फल दिने र तपाईँको सेतो पुतली छल्ने भनेको चाहिँ हस्ते बहार रहेछ। यसको एन्सर चाहिँ के हुन्छ? हस्ते बहार हुन्छ है। अम्बामा तिन किसिमको बहार हुन्छन्, अम्बे बहार, मृग बहार र हस्ते बहार। अब यो बहार भनेको के हो भन्ने कुराहरू छ, हेर्नुहोस् है। यो बहार भनेको चाहिँ के हो भन्दाखेरि, ल हेर्नुहोस् यहाँ, यो अम्बे बहार भनेको चाहिँ के हो भन्दाखेरि वसन्त। वसन्त चाहिँ के हुन्छ भन्दाखेरि ऋतुमा चाहिँ के हुने, फ्लावरिङ हुने, फुल फुल्नेलाई के भनिन्छ? बहार भनिन्छ है त। त्यस्तै गरी बर्खा, फागुन चैतमा भयो भने अम्बे भयो, मृग भनेको चाहिँ बर्खामा असार श्रावणमा भयो होइन, श्रावण भयो। त्यस्तै गरी हस्ते बहार भनेको चाहिँ जुन चिसो लाग्न लागेपछि यो असोज मङ्सिर हुन्छ नि, जाडो सुरु हुँदाखेरिको यो त्यति बेलाको चाहिँ फ्लावरिङ भनेको चाहिँ के हो? हस्ते बहार हो। यति बेलाको चाहिँ के हुन्छ भन्दाखेरि सबैभन्दा राम्रो गुणस्तर र सेतो पुतली छल्ने भन्ने हुन्छ होइन। वसन्त अब बर्खा भन्दा चाहिँ यसमा चाहिँ सेतो पुतली छल्ने है, सेतो पुतली छल्ने भएकाले तपाईँको यो बहारलाई चाहिँ के भनिन्छ, राम्रो गुणस्तरको फल दिने र सेतो पुतली छल्ने भएकोले अब यो बहारलाई चाहिँ हामीले प्रोत्साहन गरिन्छ भने अरूलाई चाहिँ के गरिन्छ है, अरूलाई चाहिँ बहार उपचार गरिन्छ। हेर्नुहोस्, अम्बे बहार, मृग बहारलाई चाहिँ के गरिन्छ, बहार उपचार गरिन्छ। अब यो बहार उपचार गर्ने भने के हो भन्दाखेरि पानी नदिई बोटलाई चाहिँ सुसुप्त अवस्थामा पुर्याउने है। हामीले अरू बेलामा चाहिँ पानी नदिएर है, पानी नदिई चाहिँ बोटलाई के गर्ने, सुसुप्त अवस्थामा चाहिँ पुर्याउन सकिन्छ। र हामीले चाहिँ अम्बे बहार सरी हस्ते बहारमा मात्रै के गर्न सकिन्छ है, पानी दिएर चाहिँ के गर्न सकिन्छ, एक्टिभ अवस्थामा ल्याउन सकिन्छ है। यसरी चाहिँ तपाईँको नेपालको केसमा चाहिँ हस्ते बहार चाहिँ सबैभन्दा राम्रो हो। तर तपाईँहरूले इन्डियाको केसमा हेर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि अरू बहार चाहिँ यो तपाईँको मृग बहार पनि भेटिन्छ है, राम्रो, उनीहरूको लागि राम्रो। तर हाम्रो लागि चाहिँ के हो भन्दाखेरि हस्ते बहार भनेर जानुपर्ने हुन्छ। र बहार उपचार भनेको के होइन कि सुसुप्त अवस्थामा पठाउने, कसरी पठाउने भन्दाखेरि पानी नदिएर है त। यो कुराहरू छ है। अब हिजोको अर्को कुरा, अर्को प्रश्न के थियो भन्दाखेरि बागवानी शब्द प्रथम कसले कल्पित गरेका हुन् भन्ने छ है। ल हेर्नुहोस् त, पिटर लाउरेनबर्ग है, यिनले चाहिँ पिटर लाउरेनबर्गले के गरेका हुन् भन्दाखेरि पिटर लाउरेनबर्गले चाहिँ के हो भनेको हर्टिकल्चर शब्द चाहिँ यिनले दिएका हुन् है, कल्पित गरेका हुन्। र यो हर्टिकल्चर चाहिँ तपाईँको ल्याटिन वर्ड हटस र कल्चरा मिलेर बनेको तपाईँहरूलाई थाहा नै छ है। हटस भनेको गार्डन र कल्चरा भनेको खेती है। गार्डनमा चाहिँ बगैँचामा खेती गर्नु भनेको हर्टिकल्चरको चाहिँ अर्थ त्यो हो है, ल्याटिनबाट आएको हो यो। र बागवानी एक कला र विज्ञान हो है भन्ने कुरा पनि थाहा छ। बागवानी एक कृषि विज्ञानको हाँगा हो जसले चाहिँ तपाईँको धेरै फास्ट भयो है। ल ठिक छ। बागवानी शब्द चाहिँ पिटर लाउरेनबर्गले चाहिँ के गरेको हुन्, कल्पित गरेका हुन्। यिनले चाहिँ बागवानी शब्द कसले दिए भन्दाखेरि, कसले प्रयोग गरे पहिलो सुरुमा, कसले भने भन्दाखेरि तपाईँको पिटर लाउरेनबर्गले है त। ठिक छ। र यो बागवानी शब्द हर्टिकल्चर चाहिँ तपाईँको ल्याटिन वर्ड है, ल्याटिन वर्ड हटस र कल्चरा मिलेरबाट आएको, यसको ओरिजिन त्यो हो। हटस भनेको गार्डन र कल्चरा भनेको खेती हो। र अर्को भनेको बागवानी कला र विज्ञान भनिन्छ है। ठिक छ तपाईँको। अनि अब यो तपाईँ बागवानी भनेको के तपाईँलाई थाहा नै छ होइन। र 48 नम्बर हेर्नुहोस् त, 48 र 49 को हिजो प्रश्न थियो है। यो हेर्नुहोस् त, प्लास्टिक टनेल गुमोजका लागि चाहिँ कति जिएसएम को सेतो सिल्पोनिल है, ल सिल्पोनिल प्लास्टिक चाहिन्छ है त। यो कुरा छ है त। ठिक छ, यहाँ एफिडको पनि कुरा आइरह, म एकचोटि यो पनि कन्फर्म गर्छु। तर मैले जानेसम्म चाहिँ यो चाहिँ व्हाइट फ्लाई, अरू चाहिँ उसले हो होइन। ठिक छ, त्यो कुराहरू छ है। हेर्नुहोस् है, प्लास्टिक टनेल तपाईँको 45 जिएसएम प्लास्टिक टनेलको लागि चाहिँ तपाईँको अब यो कुराहरू चाहिँ बाक्लो पातलो हुन्छ, म यो कुरालाई ख्याल गर्छु है त। हावापानी अनुसार चाहिँ बढाउने र घटाउने हुन्छ है। ठिक छ। र तपाईँको प्लास्टिक हाउसको लागि चाहिँ 90 र तपाईँको प्लास्टिक टनेलको लागि चाहिँ 45 भनेर जानुपर्ने हुन्छ। र साइज चाहिँ 16 बाई 6 र 5 बाई 12 हो है त। ल हिजोको प्रश्न हो, यसमा नझुकिनु होला है। अब हामी नयाँमा जाउँ अलिकति, ठिक छ। ल।
सबैभन्दा बढी खाद्य तत्त्व चाहिने बाली, ल एन्सर भन्दै जानुहोस् त। है आलु, ठिक छ। त्यस पछाडि आलुको टुप्पोमा फलेको फललाई के भनिन्छ? है अघि हामीले भन्यौँ नि, त्यसमा चाहिँ के हुन्थ्यो? टिपिएस हुन्थ्यो। टिपिएस हुने हो आलु भेडा, आलु भेडा है, आलु भेडा होइन, आलु भेडा भनिन्छ है त। आलु भेडा भनेको चाहिँ आलुको टुप्पोमा चाहिँ फलेको फललाई आलु भेडा भनिन्छ। यो आलु भनेको सबैभन्दा बढी खाद्य तत्त्व चाहिने बाली हो। र परवल प्रसारण केबाट गरिन्छ भन्ने कुरा छ, परवलको कटिङ हो है। र तपाईँको रनर चाहिँ के भएको हो? ल रनरको कुरा गर्नुभएको, रनर चाहिँ के हो? स्ट्रबेरी हो। ल हेर्नुहोस् त, टिपिएस आलुको बेर्ना कति दिनमा अघि नै कुरा आइसकेको छ, 25 देखि 30 दिन है, 25 देखि 30 दिन है। आलुमा भाइरल रोग केले सार्छ? है हो एफिड हो, ठिक छ, लाइले सार्छ। बागवानी विभाग कहिले स्थापना भयो? 2023 साल है त, ठिक छ। त्यस्तै गरी सूर्यमुखीमा कुन एसिड पाइन्छ? सूर्यमुखीमा कुन एसिड पाइन्छ? सनफ्लावरमा कुन एसिड पाइन्छ ल भन्नुहोस् त? ओ लिनोलिक एसिड है, लिनोलिक एसिड चाहिँ पाइन्छ है, ठिक छ। ल अनि मसलाको राजा है, मसलाको राजा र कालो मरिच हो भने मसलाको रानी को हो? के हो ल भन्नुहोस् त? है बेसार हो है त, ठिक छ, बेसार हो है। अब त्यही हो, ठाउँ अनुसार भन्न त भनिन्छ पनि अरू पनि होइन, ठिक छ, टर्मेरिक हो है त। ल हो यो कुरा पनि हाम्रो चाहिँ जुध्यो है। ल यो कुरामा पनि तपाईँहरूले अध्ययन गर्नुहोस् है त। ल ल यो अर्को प्रश्न हेर्नुहोस् त, तरकारीको साधारण सिफारिस मलखाद के हो? है तपाईँको अब 32 मेट्रिक टन चाहिँ तपाईँको गोठेमल, त्यस पछाडि 70 50 40 केजी है एनपिके प्रति हेक्टर हो कि होइन तपाईँको। अनि हुन्छ ल, तरकारीको साधारण सिफारिस मलखाद कति हो के हो भन्ने प्रश्न छ है त। है प्रश्न के अरे अप्सन एमा छ है 32 मेट्रिक टन गोठेमल, 70 50 40 केजी एनपिके प्रति हेक्टर। अर्को तपाईँको 1600 छ, 1600 चाहिँ केजी के छ गोठेमल है, 3.5 2 र 3.5 2.5 र 2 केजी चाहिँ तपाईँको एनपिके प्रति रोपनी छ अर्को होइन। र अर्को अप्सन सीमा के छ, ए र बी दुवै भनिएको छ। र अप्सन डीमा चाहिँ के छ तपाईँको 20,000 केजी गोठेमल र 100 160 केजी एनपिके प्रति हेक्टर भनेको छ है त। हुन्छ म पिडिएफमा गरौँला है, त्यो पिडिएफमा मिलाएर पठाउँछु ल, ठिक छ। हो अब यहाँ के छ भन्दाखेरि यो हेर्नुहोस् है, ए तपाईँहरूले ए पढ्नु भएको छ है, ए पढ्नु भएको छ, तर बीलाई हेर्नुहोस् त 20ले भाग गर्नुहोस् त, एलाई 20ले भाग गर्नुहोस् त, यो 32,000लाई चाहिँ 20ले भाग गर्दा 1600 भयो है, 70लाई 20ले भाग गर्दा 3.5 भयो, 50लाई 20ले भाग गर्दा के भयो 2.5 भयो, र 40लाई 20ले भाग गर्दा 2 भयो है। अब यो भनेपछि यो प्रति हेक्टर, यो प्रति रोपनी होइन, एक हेक्टरमा 20 रोपनी भनेपछि यो दुइटै एउटै हो भनेपछि यसको चाहिँ तरकारीको के हुन्छ रहेछ यो अप्सन सी हुन्छ। तपाईँहरूलाई मैले यसबाट के भन्न खोजेको भन्दाखेरि प्रति हेक्टर पढ्नुहुन्छ र कहिलेकाहीँ अप्सनमा प्रति रोपनी दियो भने नझुकिनुहोस् है। यो आलुको चाहिँ तपाईँको सरी तरकारीको चाहिँ के हो भन्दाखेरि साधारण सिफारिस तपाईँले यो पढ्नुहुन्छ र अप्सन आइदिन्छ यो है। त्यही भएर प्रति रोपनीलाई पनि यसो क्यालकुलेट गर्न जान्नुहोस्, 20ले भाग मात्रै गर्ने हो है। यसको यो हुन्छ भने यो डी अप्सन जुन छ, डी अप्सन भनेको चाहिँ आलुको है त। यो आलुको चाहिँ सिफारिस मल खाँदो हो, यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ। ल अब आलुको बारेमा हामी थोरै डिस्कस गरौँ है। हेर्नुहोस् है, यो आलु भनेको आलुको चाहिँ साइन्टिफिक नेम के हो? सोलानम ट्युबरोजम हो। आलुको साइन्टिफिक नेम सोलानम ट्युबरोजम हो है। सोलानेसी परिवारमा पर्दछ अथवा नाइटसेड फ्यामिली पनि भन्छ। अब नझुकिनुहोस्, नाइटसेड फ्यामिली पनि भन्छ है। तपाईँहरूलाई हामीले डिस्कस गरिसकेको छ हिजोको अस्ति, पोर म्यान्स फ्रेन्ड होइन, पोर म्यान्स फ्रेन्ड गरिबको साथी भनेर यसलाई जानिन्छ। यो तरकारी र औद्योगिक बाली हो है। Starch, vitamin C, B1, amino एसिड्सहरू पाइन्छ है। 20.6% कार्बोहाइड्रेट र 2.1% प्रोटिन है। यो कुराहरू तपाईँले हेर्ने कुरा हो, बुझ्नु कुरा केही पनि छैन यसमा, खालि बुझ्नु पऱ्यो के Solanum tuberosum, Solanaceae nightshade family है, गरिबको साथी। र आलुको स्टार्च, आलुमा चाहिँ के हुन्छ? स्टार्च हुन्छ होइन, कम्प्लेक्स कार्बोहाइड्रेट स्टार्च हुन्छ। त्यो स्टार्च, एक खालको स्टार्चलाई चाहिँ फरिना भनिन्छ। यो फरिना चाहिँ तपाईँको लुगा धुने र कपडा मिलमा चाहिँ धागोको साइज मिलाउन प्रयोग गरिन्छ अरे है त। यो कसरी गरिन्छ भन्ने कुरा थाहा भएन, तर यो चाहिँ मैले यसो पढ्दाखेरि भेटेको छु, त्यही भएर तपाईँलाई त्यति आवश्यक चाहिँ नपर्ला, त्यही पनि राखिरहनुहोस् है त। र हावापानीको कुरामा चाहिँ आलुलाई चिसो है, मलिलो माटो 15 देखि 20 सेन्टिग्रेड है, हावापानीको कुरामा चाहिँ 15 देखि 20 सेन्टिग्रेड है। अब गर्मी भयो भने के हुन्छ भन्ने कुराहरू छ है। अब धेरै गर्मी भयो भने, तापक्रम बढी भयो भने चाहिँ सानो आलु तथा कम उत्पादन है, उत्पादन घट्ने र सानो हुने भन्ने कुराहरू छ है। किन भन्दाखेरि पातको संश्लेषित खाना चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको श्वास प्रश्वासमा प्रयोग हुन्छ है त। बढी श्वास प्रश्वास हुन्छ र तपाईँको खाना चाहिँ बढी के हुन्छ, श्वास प्रश्वास, यसलाई नै बोटलाई नै चाहिने हुन्छ है त। त्यही भएर चिसोमा चाहिँ यो बढी उत्पादन हुन्छ भन्ने कुराहरू छ है। र माटोमा चाहिँ तपाईँको डल्ला फुटाई बुरबुरो बनाउने भन्ने कुराहरू छ है। बढी चिम्टाइलो माटो न राम्रो नहुने होइन, चिम्टाइलो माटो चाहिँ तपाईँको के हुन्छ, राम्रो हुँदैन होइन, जरेर तपाईँको जरे अब यो ट्युबरहरूको लागि चाहिँ राम्रो हुँदैन है। अब यो मलखाद चाहिँ कसरी दिने भन्ने कुरा छ भन्दाखेरि मलखाद चाहिँ तपाईँको लाइनमा है, लाइनमा दिने है। तपाईँको लाइनमा दिँदा किन भन्दाखेरि उम्रन साथ पाउँछ र उडेर जाँदैन है। आलुको लागि चाहिँ लाइनमा चाहिँ मल दिँदा राम्रो भन्ने कुराहरू छ, किन भन्दाखेरि यसले चाहिँ पाउने, सजिलै पाउने र तपाईँको उडेर नजाने भन्ने कुराहरू छ है। अनि के भनेको छ भन्दाखेरि तल केमिकल हाल्ने र माथि चाहिँ कम्पोस्ट हाल्ने, ठिक छ। तल चाहिँ केमिकल हाल्ने, केमिकल तपाईँको युरियाहरू चाहिँ तल हाल्नु पर्यो, त्यसमाथि चाहिँ के गर्नु पर्यो भन्दाखेरि कम्पोस्ट हाल्नु पर्यो है त। त्यो गर्यो भने चाहिँ कुहिँदैन भन्ने कुरा छ है। अब यो टेक्निकल कुराहरू पनि तपाईँले ख्याल गर्नु पर्यो है त, ठिक छ। कुहिँदैन भन्ने कुरा छ है। ल आलुको लागि पिएच कति हो? कृषि डायरी कसले खानु भएको छ ल भन्नुहोस् त। ल हेर्नुहोस् है, तल केमिकल मल हाल्ने र माथि कम्पोस्ट हाल्यो भने कुहिँदैन भन्ने कुराहरू छ है। अब तपाईँको गर्मी बढी भयो भने, गर्मी भयो भने के हुन्छ, सानो सानो दानाहरू हुने है। ल तपाईँहरूमै कति फरक आएको हेर्नुहोस् त डाटा। ल अब आलुकोमा एकदम महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि है, आलुमा एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि है, 4.5देखि 7.5, 4देखि 7.5, 5.5देखि 7 है, कसैले 4.5देखि 6.5 भन्नुभयो। ल कृषि डायरीको भन्नुहोस् त मलाई। प्रसारण तीन किसिमले हेर्नुहोस् है, अघि हामीले कुरा गरिसकेको छौँ। एउटा खैन आलुबाट प्रसारण गरिन्छ है। आलुलाई चाहिँ के गर्ने, खान मिल्ने नै आलुलाई के गर्नुहुन्छ, लगेर तपाईँहरूले सुसुप्त अवस्था चाहिँ डोर्मेन्सी पिरियड त्यसलाई कटाउने, लगेर राख्ने है। अनि त्यहाँबाट टुसाहरू 3 देखि 5वटा चाहिँ मोटा है पोटिला चाहिँ टुसाहरू उम्रे पछाडि त्यसलाई लगेर चट्ट लाएर 25 देखि 50 ग्रामको चाहिँ हामीले रोपिन्छ भन्ने कुराहरू छ होइन। यो कुराहरू छ है त। ल अब यो हेर्नुहोस् है, खैन आलुबाट प्रसारण, अर्को टिपिएसबाट। अब यसमध्ये तिनवटा मध्ये चाहिँ सेक्सुअल भनेको चाहिँ के हो, तपाईँको टिपिएस हो, अरू भनेको चाहिँ के हो, भेजिटेटिभ हो होइन। र खैन आलुबाट प्रसारणमा हेर्नुहोस् है, टुसा चाहिँ कस्तो हुनु पर्यो, छोटो मोटो हरियो भएको होइन, राम्रो मानिन्छ है। 3 देखि 5 राम्रो चाहिँ 3 देखि 5 टुसा भन्ने कुराहरू हुन्छ। त्यस्तै गरी बिउमा चाहिँ टुसा उमार्न है, अब बिउमा टुसा उमार्न के गर्नुपर्छ भन्दाखेरि न्यानो है, टुसा उमार्न चाहिँ न्यानो ठाउँमा 15 देखि 20 सेन्टिग्रेड तापक्रम, हावा नलाग्ने ठाउँमा चाहिँ छाया मुनि फिजाएर राख्ने है, उज्यालो तर सोझै घाम नपर्ने ठाउँमा राख्ने है। अब खैना आलुलाई चाहिँ हामीले बिउको रूपमा प्रयोग गर्दाखेरि कसरी राख्नुपर्छ भन्दाखेरि है, न्यानो 15 देखि 20 डिग्री सेल्सियसमा राख्नुपर्ने हुन्छ है, उज्यालो तर सोझै घाम नपर्ने ठाउँमा, सिधै घाममा पर्न भएन है। रस्टिक स्टोरेज भनेको कस्तो हो, त्यसमा पनि के हुन्छ, विस्तृत चाहिँ लाइट पर्छ नि होइन। अँध्यारो ठाउँमा राख्दा चाहिँ के हुन्छ भन्दाखेरि सेतो र कमजोर चाहिँ टुसाहरू आउने है। हामीलाई चाहिएको कस्तो छ, हरियो हरियो छोटो मोटो है, हरियो छोटो मोटो चाहिएको छ, तर अँध्यारोमा राख्दा चाहिँ सेतो र कमजोर खालको आउँछ है। त्यही भएर हामीले अब उज्यालोमा राख्दा पनि राम्रो हुँदैन, त्यसैले सोझै चाहिँ तपाईँको घाम नपर्ने तर उज्यालै ठाउँमा चाहिँ राख्ने हो। र एकमात्र टुसा भए चाहिँ के गरिदिने भन्दाखेरि